Hello my dear children, welcome to our math class. In today's class we'll do question number 1 from exercise 11.2. Okay, यो चाहिँ हो हाम्रो chapter number 11 construction. Okay, from class 10 CBSE. अनि यो whole exercise, okay, exercise 11.2 मा whole exercise मा we have to construct a tangent to a given circle. Okay, so question number 1 छ, draw a circle of radius 6 centimeter. Okay, first हामीले रहेछ के भनेको छ भन्दा हामीलाई एउटा रेडियस 6 सेन्टिमिटर भएको सर्कल ड्र गर्नु पर्यो। Okay, so from a 10 centimeter away from its center, यसको सेन्टरबाट चाहिँ, ओके, फर्स्ट हामीले एउटा सर्कल बनायो, यसको सेन्टर यो भयो, यो सर्कल चाहिँ हाम्रो रेडियस 6 सेन्टिमिटर भएको हो। Then हामीले के गर्नु पर्यो, from the center 10 centimeter away. Okay, यहाँ 10 सेन्टिमिटर टाढोमा एउटा पोइन्ट लियो अनि from this point we have to construct the pair of tangents to a circle. यहाँबाट चाहिँ हामीले यो दुईटा यसरी टेन्जेन्ट बनाउनु पर्यो। Okay, and then we have to measure their lengths. Then यो पिए र पिबी टेन्जेन्ट भयो भने हामीलाई अलरेडी याद छ पिए र पिबी इक्वल हुन्छ। सो हामीले पिए मेजर गर्दा पनि भयो, पिबी मेजर गर्दा पनि भयो, किनभने हाम्रो पिए र पिबी त सेम आउँछ। ओके, यो सेम भ्याल्यु आउँछ। Then also के गर्नु भनेको छ, verify the measurement by actual calculation. Okay, यो जति आउँछ त्यसलाई हामी एक्चुअल क्यालकुलेसन गरेर पनि भेरिफाई गर्नु पर्यो। ओके, सो यो थियो हाम्रो question. Let's start the solution. Okay, so सबभन्दा फर्स्टमा हामी के गर्छ भन्दा एउटा 6 सेन्टिमिटर रेडियस भएको सर्कल ड्र गर्छ। Okay, let's measure 6 centimeter from the scale. Okay, यहाँ स्केल छ, हामी स्केलबाट यो 6 सेन्टिमिटर मेजर गरौँ। ओके, यो भयो हाम्रो 6 सेन्टिमिटर। ओके, यो मैले मेजर गरेँ 6 centimeter from the scale. Okay, स्केलबाट हामीले 6 सेन्टिमिटरको कम्पासमा मेजर गर्यो, which is radius of a circle. Okay, यो 6 सेन्टिमिटर भयो भने अब हामी के गर्छ, यसको सर्कल ड्र गरिदिन्छ। ओके, यो भयो हाम्रो गिभन सर्कल। ओके, 6 सेन्टिमिटरको सर्कल निकै ठुलो नै भयो। ओके, यो हो हाम्रो 6 सेन्टिमिटरको सर्कल अनि यसको यहाँनिर चाहिँ छ सेन्टर। ओके, यो सेन्टर ओ मानिदिउँ। ओके, अब हामीले के गर्नुपर्ने हो भन्दा 10 centimeter away from the center भनेको छ। सो यो सेन्टरबाट हामी 10 सेन्टिमिटर अवेमा के गरौँ, एउटा पोइन्ट लिउँ। ओके, सो यहाँबाट म 10 सेन्टिमिटर भनेपछि यहाँ भयो। सो यो 10 सेन्टिमिटरमा एउटा पोइन्ट लिएको छ, हामी के गरिदिउँ, त्यो पोइन्टलाई सेन्टरसँग जोइन गरिदिउँ। ओके, यो भयो हाम्रो 10 सेन्टिमिटर अवेमा एउटा point, that is this is point P. अब यो पोइन्ट पीबाट चाहिँ we have to draw a pair of tangents. Okay, so tangents draw गर्नुको लागि हाम्रोमा के रुल छ भन्दा we have to bisect this line. Okay, so यो लाइनलाई कसरी बाइसेक्ट गर्छ भन्दा हामी कुनै पनि ओ अर पीमा पहिला कम्पास राखौँ अनि फर्स्ट हामी के गर्छ, यो लाइनभन्दा चाहिँ लिटल मोर देन हाफ, यसो हेर्दाखेरि हामी अन्दाजी पनि के गर्छ, हाफभन्दा चाहिँ अलिक ठुलो कम्पास लियो। ओके, यो भयो हाफभन्दा हाम्रो अलिक ठुलो देख्दैछ। ओके, यत्रो मेजर लियो। एक्चुली हामी बाइसेक्ट गर्दा कुनै पनि लाइन सेगमेन्ट बाइसेक्ट गर्दा हामी के गर्छ भन्दा यो हाम्रो लाइन सेगमेन्ट बाइसेक्ट गर्ने तरिका। ओके, सपोज हाम्रोमा एबी लाइन सेगमेन्ट छ भने यसलाई बाइसेक्ट गर्नुको लागि हामी फर्स्ट कम्पास यहाँ राख्छ अनि मेजर गर्छ, त्यो लाइनभन्दा चाहिँ सानो हुन्छ तर हाफभन्दा चाहिँ ठुलो लिएर हामीले एउटा आर्क यहाँ ड्र गर्छ, अर्को आर्क यहाँ ड्र गर्छ एबाट। Then again same compass बीमा राखेर हामीले के गर्छ, यो आर्कलाई कट गर्नुको लागि एउटा आर्क यहाँ ड्र गर्छ, फेरि यसलाई पनि कट गर्नुको लागि अर्को आर्क यहाँ ड्र गर्छ। अनि यो जुन चाहिँ इन्टरसेक्ट भएको पोइन्ट छ यिनीहरूलाई जोइन गर्यो भने चाहिँ हामीले यहाँनिर बाइसेक्टर पाउँछ। ओके, सो यो पनि हामीले सेम बाइसेक्ट गरेको हो। ओके, सो फर्स्ट हामीले यो पीमा कम्पास राख्यो अनि के गर्यो भन्दा यो एउटा आर्क माथि ड्र गर्यो, एउटा मुनि। ओके, सो यहाँनिर म स्केचले गर्दैछु, एक्चुली हामीले कन्स्ट्रक्सन गर्नुपर्छ पेन्सिलले। Okay, so you have to use pencil for construction. Okay, so यसरी भयो हाम्रो दुईवटा इन्टरसेक्ट भयो। अब यो इन्टरसेक्ट भएको पोइन्टलाई जब हामी जोइन गर्छ, that is our bisector of OP. Okay, so यसलाई म यहाँ जोइन गरिदिएँ। ओके, सो यो जोइन गरेँ अनि यो लाइनले चाहिँ के गर्नु पर्यो, हाम्रो ओपीलाई कट गर्नु पर्यो। ओके, सो अनि यो OP लाई जहाँनिर कट गर्यो, that is our point of bisection। यो भयो हाम्रो पोइन्ट M। Okay, so अब नेक्स्ट स्टेपमा हामी के गर्छ भन्दा यो M, point M मा चाहिँ हामी कम्पास राख्यो। ओके, सो पोइन्ट M मा कम्पास राखेर चाहिँ हामीले O या P, okay, यो बाइसेक्टर, अब यो बाइसेक्टर भनेको मतलब यो M is a mid point of OP हो। That means हामीले यो O सँग नाप्यो भने पनि P सँग नाप्यो भने पनि हाम्रो के हुन्छ, यो रेडियस सेम हुन्छ। ओके, मैले यहाँ O सम्म मेजर गरेँ, एक्ज्याक्टली O सम्म मेजर गरेर अब मैले अर्को सर्कल ड्र गर्दै यो सर्कल चाहिँ हाम्रो के हुन्छ, O र P दुईटैबाट पास भएर जान्छ। ओके, यसरी पास भएर गयो। ओके, यो भयो। अनि यो सर्कलले के गरेको छ, हाम्रो प्रिभियस सर्कललाई दुईटा पोइन्टमा इन्टरसेक्ट गरेको छ। That is एउटा पोइन्ट भयो this point A अनि अर्को पोइन्ट भयो this point B। Okay, यहाँनिर मेरो अलिकति एक्ज्याक्टली आएन because मैले यहाँनिर स्केच युज गर्दैछु। ओके, सो अब हामी के गर्छ, यो पोइन्ट PA र PB join गरिदिउँ। ओके, सो PA र PB join गर्यो भने this is our one of the tangent and फेरि अब हामी जोइन गर्छ PB। Okay, अनि this is our second tangent, pair of tangent हाम्रो यसरी भयो। This is our second tangent. Okay, thus हाम्रो के भयो, दस हाम्रो यो thus this PA and PB, PA and PB are required tangents. Okay, यो दुईटा चाहिँ हामीलाई चाहिएको ट्यान्जेन्ट्स हो। ओके, अब हामी यसलाई के भनेको छ सेकेन्ड पार्टमा चाहिँ मेजर their length. Okay, अब हामी मेजरमेन्ट गरेर हेरौँ कति आउने रहेछ यिनीहरूको लेन्थ। ओके, SURE measurement. Okay, यो मेजरमेन्ट गरौँ। अब बाई मेजरमेन्ट हाम्रो यो PA and PB त हामीलाई याद छ इक्वल हुन्छ। सो मेजर गर्दा कति आउँदो रहेछ let's see. Okay, so म यहाँनिर PA major गर्दैछु। यो भयो हाम्रो। ओके, यसरी मेजर गर्दा आउने रहेछ हाम्रो, यो आयो 8। ओके, 8 सेन्टिमिटर आयो। This is 8 centimeter. Okay, measurement गर्दा यति आयो। अब now by calculation check गरौँ। हामीलाई अल्सो भनेको छ also verify measurement by actual calculation. Now by calculation चाहिँ हाम्रो कति आउने रहेछ let's check. Okay, so calculation गर्नुको लागि चाहिँ हामी के गर्छ भन्दा चाहिँ यहाँनिर BO और AO लाई हामी जोइन गरिदिउँ। ओके, कुनैलाई पनि जोइन गर्दा हुन्छ। PA हामी भ्यालु निकालौँ, PA र PB त सेम भइहाल्छ। सो यसलाई मैले जोइन गर्दै गरेपछि हामीलाई याद छ angle between radius and tangent is 90 degree. That means this is our 90 degree. So that means हाम्रो ट्रायङ्गल AOP चाहिँ भयो right triangle. Okay, so right triangle भयो भने हामीले के गर्नु सक्छ, पाइथागोरस थ्योरम युज गर्नु सक्छ। So in right triangle PAO, अब हामीलाई के याद छ भन्दाखेरि this is a radius of given circle. Radius of given circle थियो हाम्रो 6 सेन्टिमिटर। ओके, अनि this is a के हो यो this distance. Okay, distance of point P from the center O, अनि यो छ हाम्रो 10 सेन्टिमिटर। ओके, सो हामीले यो सजिलै निकाल्नु सक्छ। ओके, यहाँनिर भयो। अब हाम्रो PA square is equal to, यसमा यो PO is the hypotenuse, so यो हुन्छ हाम्रो PO square minus AO square. So यो हुने रहेछ PA square is equal to 10 square minus 6 square. So अब भयो हाम्रो PA square is equal to 100 minus 36. So अब भयो PA square is equal to 100 minus 36 is 64. Okay, so अब हामी यहाँबाट स्क्वायर हटाउँछ, that means PA is equal to root over 64 which is equal to 8 centimeter. Okay, so यसरी बोथ इक्वल आयो। सो that means हाम्रो भेरिफाइड पनि भयो बाई क्यालकुलेसन। ओके, सो यो थियो हाम्रो question number 1 from the exercise 11.2. Okay, so in next class we will do question number 2 from the same exercise. Okay, one more thing, यदि तपाईहरूलाई कुनै पनि म्याथको टपिकमा प्रब्लम छ या कुनै पनि क्वेसन्समा केही प्रब्लम छ भने तपाईहरू मलाई तपाईहरूको प्रब्लम्स या तपाईहरूको टपिक या क्वेसन सेन्ड गर्नु सक्नुहुनेछ through the comment section, or you can directly message me on my Instagram account, जुन चाहिँको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। ओके, सो यदि तपाईहरूलाई छ कुनै पनि प्रब्लम छ भने I am always ready to help you. Okay, So keep practicing and thank you very much.